ऋतु अपक्षय भई टुक्रिएको चट्टानमा, ऋतु अपक्षय भई टुक्रिएको चट्टानमा सडे गलेका झारपात मिलेर बनेको, सडे गलेका झारपात मिली बनेको हुन्छ। ऋतु अपक्षय भई चट्टान टुक्रिन्छ। त्यो टुक्रिएको ऋतु अपक्षय भनेको कहिले घाम लाग्ने, कहिले पानी लाग्ने, कहिले हावा चल्ने, यस्तो भयो भने चट्टान टुक्रिन्छ। त्यो चट्टान टुक्रिएपछि त्यसमा सडे गलेका झारपातहरू आएर मिलेर बन्यो भने त्यसको माटोलाई रातो फुस्रो माटो भनेर भनिन्छ। यो रातो फुस्रो माटोमा कोदो, मकै, आलुहरू र फलफुलको लागि चाहिँ उपयुक्त मानिन्छ। रातो फुस्रो माटोमा कोदो, मकै, आलु, र फलफुल उत्पादन राम्रो मानिन्छ। कोदो, मकै, आलु र फलफुलको उत्पादन राम्रो हुन्छ रातो फुस्रो माटोमा। रातो फुस्रो माटो भनेको मध्य पहाडी क्षेत्र र महाभारत क्षेत्रमा पाइने माटो हो। कसरी बनेको रहेछ? ऋतु अपक्षय भएर टुक्रिएको चट्टानमा सडे गलेका झारपातहरू मिलेर बनेको छ। यसमा कोदो, मकै, आलु र फलफुल उत्पादन चाहिँ राम्रो हुन्छ भनेर सम्झिने। अर्को रहेको छ तलैया माटो। तलैया माटो भनेको उपत्यकामा पाइने माटो हो। चौथो नम्बरमा तलैया माटो। उपत्यकामा ताल सुकेका हुन्छन्, त्यो ताल सुकेर बनेको माटोलाई चाहिँ तलैया माटो भनेर भनिन्छ। तलैया माटो चाहिँ उपत्यकामा ताल सुकेर बनेकोले तलैया भनेको। उपत्यकामा ताल सुकेर बनेको माटो, ताल सुकेर बनेको माटो, उपत्यकामा ताल सुकेर बनेको माटो तलैया माटो। तलैया माटो चाहिँ कालो कलरको हुन्छ। रातो फुस्रो माटो चाहिँ रातै कलरको भयो, नामै रातो फुस्रो छ। तर तलैया माटोको रङ कस्तो हुन्छ अरे? कालो रङको हुन्छ, कालो रङको हुन्छ। र तलैया माटो सबै प्रकारका खेतीपातीको लागि उत्तम मानिन्छ। यसमा जुनसुकै प्रकारका खेतीपाती पनि राम्रो हुन्छ तलैया माटोमा। सबै प्रकारका खेतीपातीको लागि उत्तम मानिन्छ। सबै प्रकारका खेतीपातीको लागि उत्तम मानिन्छ। जुनसुकै पनि एकदमै राम्रो फल्छन् है तलैया माटोमा। जुनसुकै प्रकारका खेतीपाती पनि उत्तम मानिन्छ। किन? किनभने यसमा जैविक पदार्थको मात्रा अधिक मात्रामा हुन्छ। जैविक पदार्थ धेरै मिसिएको हुन्छ। जैविक पदार्थ भनेको जनावरहरू, वनस्पतिहरू सडेर गलेर बनेको वस्तु चाहिँ जैविक पदार्थ हो। यसमा जैविक पदार्थको मात्रा अधिक हुन्छ, मात्रा एकदमै बढी हुन्छ। त्यसैले जुनसुकै प्रकारको खेतीपातीको लागि पनि तलैया माटो उत्तम माटो मानिन्छ। अर्को रहेको छ हिमाली माटो भनेको हिमाली खोचहरूमा, भित्री हिमालमा, उच्च हिमालको फेदमा पाइने माटो हो हिमाली माटो। हिमाली माटो कहाँ पाइन्छ त? हिमाली खोचहरूमा, हिमाली खोचहरूमा र उच्च हिमालमा, हिमाली खोचहरूमा र उच्च हिमालमा हिमाली माटो पाइन्छ। यो हिमाली माटो कसरी बनेको हो त? जस्तो हिमालमा त हिमनदीहरू हुन्छन्, त्यो हिमनदीहरू बग्दै बग्दै जाँदा हिमनदीले थुपारेको बालुवा, माटो, पत्थर थुपार्छ, त्यसैबाट चाहिँ हिमाली माटो भन्छ। हिमनदीले थुपारेको बालुवा, पत्थर र कङ्कडहरू मिलेर बनेको माटोलाई हिमाली माटो भनिन्छ। हिमाली माटो भनेको हिमनदीले थुपारेको बालुवा पत्थर मिली बनेको, हिमनदीले थुपारेको बालुवा पत्थर, हिमनदीले थुपारेको बालुवा पत्थर मिली बनेको हुन्छ हिमाली माटो। अब हिमाली माटोमा कस्तो प्रकारको अन्न हुन्छ त? अब हिमालमा के के पाइन्छ त? त्यही हुने जौ, फाफर, आलु हिमाली माटोको लागि राम्रो मानिन्छ। जौ, कोदो, आलु, फाफर। जौ, कोदो, आलु, फाफर चाहिँ हिमाली माटोको लागि उत्तम मानिन्छ। यी पाँच प्रकारका माटोहरू भए।